हेलो, गुड मर्निङ, नमस्ते। हेर्नुहोस् न, हिजो आमा पानीहरू हालेर सब गरेर त फुल त मजाले भएछ, चङ्ख भएको छ देख्दैछ अहिले त। यिनीहरू पनि निकै उयो भएछ, सुकेन रहेछ हौ। मजाले भइरहेको छ यस्तो। त्यहाँ पुरा गर्दै थिएँ। हेर्नुहोस् न, आजको मौसम यस्तो छ। उता चाहिँ पुरा बादल लागिरहेको छ। उता मेरो ससुराली गाउँमा पनि बादल पुरै, एकदम पुरै बादल लागेको रहेछ। आज अलिक उयो रहेछ। हुन चाहिँ शीतल चाहिँ शीतलै हुन्छ, घामहरू चाहिँ लाग्दैन बेसी। घाम लाग्यो भने त गरम फेरि हुन्छ नि। अब फेरि बुर्तुकै, अब बुर्तुक भन्छ मेरो ससुराली गाउँ चाहिँ। अब फेरि आज उतै जाने हो अब। उता अब किचनतिर झर्छु, चिया खाजाहरू खाएर त्यहाँदेखि हिँड्नु उता फेरि। अझ यो 21 दिनको काम चाहिँ लामाहरू परेर चाहिँ त्यहाँदेखि हामीहरू 23-24 तारिकतिर जान्छ कि सायद, त्यस्तो छ। 26 तारिक जाने उयो छ। 21 बादमा फेरि के के पूजाहरू पनि के के गरिहाल्ने कि, त्यहाँदेखि उता बस्ती गएर पछि फेरि 49तिर चाहिँ आइपुग्ने, त्यो गर्ने विचार गरेको। अन्त अब उँधो झर्नु पर्यो। गुड मर्निङ आमा। गुड मर्निङ सोना।
Good morning.
के हो यो चाहिँ? के हो यो?
मुला, ए, उयो जेरो नि, अब खानुलाई लिएको कि मैले।
ए, जेरो मात्रै।
माकोको नि, अन्त पातलो तल राखिरहेको रहेछ नि त।
बिस्कुट पो रहेछ फेरि। आजकल बिस्कुट है, 120 रुपियाँ यसको। मिक्स कुकिज अरे। गुलियो है यिनीहरू त सबै। गुलियो बिस्कुट। आज चाहिँ पोर्क र बन्दाकोपीको सब्जी बनाउने। अन्त यो चाना दाल, यो अलिकति मुसुर दालहरू मिसाएर चाहिँ दाल बनाउँछु आज। प्याज हाल्यो। अब यो दाल हालिदिन्छु। अलिकति मसला हालिदिन्छु। अब यो यता बसाएर यता सब्जीको लागि अब यो चाहिँ। ल। हाली बनाउँछु। अब यो चाहिँ बेलुका खानु लागि पोर्क बन्दाकोपी फ्राई गरेको सब्जी। अब यो पोर्क पनि हाल्यो, अब पोर्क हालेर फ्राई गर्छु, त्यहाँदेखि एकछिनमा बन्दाकोपी हालेर गर्छु। यो पोर्क फ्राई गरेको मजाले फ्राई गर्नुपर्छ यसलाई चाहिँ। त्यहाँदेखि एकछिनमा पोर्क, त्यो बन्दाकोपी हाल्छु म। अब नुन हालिहाल्नु पर्यो पहिला। नुन हालेर चाहिँ त्यहाँदेखि फ्राई गर्नु पर्यो यसलाई एकछिन।
अब मासु मजाले फ्राई भयो। फ्राई भयो। अब यो बन्दाकोपी। ल, सब्जी पनि भयो। फ्राई मजाले फ्राई भएर पाक्यो। अब दाल पनि पाक्दैछ। अब भइगयो अब। ए, ढेँडो पनि बनाइहालेको मेरो बिहानको खाजा। सब्जी पनि मजाले भयो अब। सब्जी पाक्यो, अब ढेँडो पनि पाक्यो अब। हवस् त, लिएँ। खाजा पनि खायो अब। मेरो चाहिँ बिहान धेरै खानुपर्छ कि, त्यही भएर। होइन। अब त्यहाँदेखिबाट उता घर जानुपर्छ। घर गएर अन्त उतादेखि बेलुका आएर चाहिँ अघि दाल बनाएको छु, बन्दाकोपी फ्राई गरेको छु, त्यो खाना खानुपर्छ बेलुका चाहिँ। ल, अब गएको एकछिन आन्टीको पनि के त्यहाँ सपिङ गर्ने अरे, उसको फेरि त्यो तल ग्राउन्ड फ्लोरमा अलिक सामान चाहिने रहेछ कि, के के भन्दैछ। अब त्यसको लागि फेरि गएर त्यहाँदेखि पर घर जानु पर्यो। अब गाडी निकाल्नु पर्यो। टुरिस्ट आउनु थालेछ फेरि, टुरिस्टहरूको त्यस्तै छ। अनि म गाडी निकाल्छु मेरो। ल त, अब हिँड्नु पर्यो। हुन्छ। ल।
Do wear your seatbelts for a safe drive.
डाँडा गाउँको यो राइट साइडपट्टि पस्नुपर्छ टाइल्सको दोकानमा चाहिँ। अब यहाँ टाइल्स चाहिँ यता दोकानमा छ, यहाँ राइटपट्टि हो, यता पसेको अब। यहाँ आएको छ अब टाइल्सहरू अलिक हेर्ने अरे हौ, टाइल्स हेर्ने अरे अब। यहाँ अदमपुलमा लोड गरेर हिँडेको यो बाटो अब। यो सिचे लाइन भएर हिँडेको अब, यो नयाँ बाटो हिँडेको आज चाहिँ। यो लेफ्ट गेट चाहिँ अब यो सोचेथाङ सिक्किमको ठुलो हस्पिटल चाहिँ यो भित्रपट्टि छ। यही बाटो भएर हिँड्दैछ आज चाहिँ, यो बाटो भएर अब। यो लेफ्ट गेटपट्टि चाहिँ अब डिसी अफिस हो, सिक्किमको डिसी अफिस। राइटपट्टि भयो भने चाहिँ गान्तोक बजारमाथि एमजी मार्ग जान्छ, सिधा अब उता बुर्तुकपट्टि गएको यो बाटो चाहिँ। यो लेफ्टपट्टि चाहिँ हेलिप्याड जान्छ, यो उकालो चाहिँ बुर्तुक जान्छ, अन्त बाजुरा पनि पुग्छ यो बाटो। आम्मामा, साह्रो उकालो छ यो बाटो चाहिँ, यस्तो उकालो हिँड्नुपर्छ यो बाटो चाहिँ। ल, आइपुग्यो अब। यो राइटपट्टि चाहिँ माथि बाजुरा जान्छ, यता चाहिँ बुर्तुकको आन्टीको घरपट्टि गएको लागेको अब हामीहरू। यो घर पनि आइपुग्यो अब। ल त, यहाँ आइपुग्यो अब, घर आइपुग्यो अब। ल,